ओम सर्वे सन्तु निरामया शरीर माध्यम खलु धर्म साधनम। नमस्कार, यो आयुर्वेद भाग 46 हो। यस भागमा म ओलका बारेमा जानकारी दिनेछु। सबभन्दा पहिला परिभाषा राख्न चाहे। कुलचन्द्र शर्माले अर्सोग्न, सुरण र कन्द भनेको ओल हो भन्नुभएको छ। नेपाली बृहत शब्दकोशले ओलको परिभाषा दिँदै एकै भेटनामा लामा लामा धेरै पात हुने, बाँकाको जस्तो निलो फुल फल्ने, हरियो घोगामा राता पहेँला फल फल्ने र ठुलो कन्द हुने एक सानो बोट, एक प्रकारको जङ्गली कन्द, ओलक र सुरण भनेर लेखेको छ। डाक्टर चुनेकरले यसलाई ल्याटिन भाषामा एमोर्फोफालस क्याम्पानुलाटस ब्लुम भनिन्छ। राम्ररी पखाल्नाले र धेरै बेर पकाउनाले वा अमिलो मिसाउनाले यसको दोष नाश हुन्छ। आचार्य बालकृष्णले यसको वानस्पतिक नाम एमोर्फोफालस क्याम्पानुलाटस रक्स BLX dense हो। यसका एमोर्फोफालस पायोनिफोलियस डेन्स्ट, एमोर्फोफालस बुल्बिफर्स रक्स ब्लुम र एमोर्फोफालस मार्गारिटिफर रक्स कुन्थ गरी मुख्य तीन प्रजाति हुन्छन्। यसलाई अङ्ग्रेजीमा इलिफ्यान्ट याम भनिन्छ भनेर लेख्नुभएको छ। पिएरडी अमरकोशले यसको ल्याटिन नाम एमोर्फोफालस पायोनिफोलियस डेन्स्ट हो भनेर चर्चा गरेको छ। केएन स्वामीले सुरणको अर्थमा सुरण र जमीकन्द, कण्डुल, दुर्नामारी, कन्द सुरण, तीव्र कन्द, कन्दाह, कन्दवर्धन, रुच्यकन्दको अर्थमा सुरण, सुकन्दी, सुवृत्त, बातारीको अर्थमा सुरण र ओल, स्थूलकन्दक, बहुकन्दकको अर्थमा सुरण र ओल र अर्सोग्नको अर्थमा सुरण भनी लेख्नुभएको छ। डाक्टर साङ्ख्यधरले वनओल शीतसुरणलाई ल्याटिन भाषामा एमोर्फोफालस सिल्भाटिकस रक्स कुन्थ भनिन्छ। दुवै थरी ओललाई शुद्ध नपारी खान हुँदैन। यसलाई अमिली वा इमिलीका पात हालेर उमाली शुद्ध पार्नु पर्दछ। यसको अङ्ग्रेजी नाम टेलुगो पोट्याटो वा इलिफेन्ट्स फुट हो भनेर लेख्नुभएको छ। भारत सरकारबाट प्रकाशित the Ayurvedic Pharmacopoeia of India volume 3 मा सुरणको वानस्पतिक नाम एमोर्फोफालस क्याम्पानोलाटस रक्स ब्लुम हो। यो एरासियाई परिवारमा पर्दछ। ओखतीका लागि यसको गानोको धुलो 2 देखि 10 ग्रामसम्म प्रयोग गरिन्छ भनेर लेखिएको छ। अब म प्राचीन ग्रन्थका वचनहरू संस्कृत श्लोकसहित राख्नेछु। सबभन्दा पहिला अभिधान मञ्जरीका कुरा गरौँ। सुरण स्यात् छत्रकस्यान महानाल त्रिशीर्षपात त्रयङ्कुरश्चुञ्चुमारिश्च छत्रवृन्त सीतात्मक। सुरण छत्रक महानाल त्रिशीर्षपात त्रयङ्कुर चुन्चुमारी छत्रवृन्त र सीतात्मक ओलका नाम हुन्। स्वर्णन्यूरुणछत्र कटाही कटही तथा तीक्ष्णकन्दो हि कण्ठी च त्रिदण्ड मधुर स्मृत। अरुण छत्र कटाही कटही तीक्ष्णकन्द ऐकण्ठी र त्रिदण्ड मधुर यी अर्को थरी ओलका नाम हुन्। भूकन्दो भुस्फुटस्पुति विरुडस्त्रिशीर्षको नग्न प्राविड्भवो हिनालो वनस्वर्ण उच्यते ककुत स्फोट। भूकन्द भुस्फुट पुतिविरुड त्रिशीर्षक नग्न प्राविड्भव अहिनाल वनसुरण र ककुत स्फोट यी जङ्गली ओलका नाम हुन् भनेर लेखिएको छ। अभिधान रत्नमालामा भनिएको छ सर्पनाल क्रूर क्रन्दो दार्विकन्द च सुरण। सर्पनाल क्रूर क्रन्द दार्विकन्द र सुरण यी ओलका नाम हुन्। अमरकोशले अर्सोग्न सुरण कन्दो भनेर लेखेको छ। यसको अर्थ हुन्छ अर्सोग्न र सुरण यी ओलका नाम हुन्। आयुर्वेदिक महोदधि लेख्दछ रुच्यो दीपन पाचन कृमिहरो मन्दान लोद्दीपनो हृदयश्लेष्महरो लघुर्बलकरो दुर्नामनिर्नाशना अक्षाणामपि पाटवं प्रकुरुते सश्वासकाशापः चक्षुषोऽपि च सुरण स्मृतिकरो हृत्पार्श्वशूलापः। ओल रुचिकारक दीपनी पाचनी किरानाशक मन्दानीलाई ठिक गर्ने, मुटुका लागि फाइदाजनक, कफनाशक, पचाउन हलुका र बलदायक हुन्छ। यसले अल्काई, खोकी र दम निको पार्दछ तथा इन्द्रियलाई कुशल बनाउँदछ। यो आँखाका लागि लाभदायक, सम्झना शक्ति बढाउने तथा मुटु एवं कोखा दुखेको ठिक गर्ने गुणको हुन्छ। द्रव्य गुण सङ्ग्रह लेख्दछ सुरणो दीपनो रुच्यो कफग्नो विषदो लघु विशेषादर्श साम्पथ्यो भूकन्दस्तति दोषल। ओल दीपनी रुचिप्रद कफ विकारनाशक सुन्दर पचाउन सहज र विशेष गरी अल्काई रोगमा पथ्य हुन्छ। जङ्गली ओल भने अति दोषकारी हुन्छ। कैयदेव निघण्टुमा लेखिएको छ अर्सोग्न सुरण कन्द कण्डुलश्चित्रदण्डक समष्टिलोपरश्चौल्ल ओल्लो उल्ल वनोद्भव। अर्सोग्न सुरण कन्द कण्डुल चित्रदण्डक र समष्टिल एक थरी तथा ओल्ल उल्ल र वनोद्भव अर्को थरी अर्थात् जङ्गली ओलका नाम हुन्। सुरणो विषदो रुक्ष कषाय कटुको लघु विष्टम्भो दीपनो रुच्यो बलासा गुदकिलहृत वनसुर्ण कन्दस्तु विशेषाद अर्शसांहित गुल्मे स्थौल्य तथा बाते श्लेष्म बाते हित परम रक्तपित्त प्रकोपी स्यात् शाकं सुर्ण सम्भवं नालं सुवर्णजं रुच्यं कफवातहरं लघु अर्शसां तु विशेषेण हितं कामाग्निदीपनं वनसुवर्णजं रुच्यं नालं कटु विपाकी च दीपनं संसरणं गुन्म कृमिशूल निषूदनम्। यसको अर्थ हुन्छ ओल सुन्दर, रुखो, टर्रो, पिरो, पचाउन सहज, कब्जियत गराउने, दीपनी, रुचिप्रद तथा कफ विकार र अल्काई नाश गर्ने गुणको हुन्छ। वनओल विशेष गरी अल्काईमा हितकर हुन्छ। गुल्म, मोटोपन, वात विकार र कफ वात विकारमा यो अति हितकर हुन्छ। ओलका सागले रक्तपित्तलाई उत्तेजित बनाउँदछ। ओलको डाँठ रुचिप्रद, कफ विकार नाशक, वात विकार नाशक, पचाउन सहज, अल्काईमा विशेष लाभदायक र कामोत्तेजना बढाउने गुणको हुन्छ। वनओलको डाँठ रुखो, पचेपछि पिरो, दीपनी, बहाउने तथा गुल्म, किरा र शूल नाश गर्ने गुणको हुन्छ। माधव द्रव्य गुणमा लेखिएको छ, दीपन सुरणो रुच्य कफग्नो विषदो लघु विशेषाद अर्शसाम पथ्यो भूकन्दस्तति दोषल। ओल दीपनी, रुचिप्रद, कफविकारनाशक, सुन्दर र पचाउन सहज हुन्छ। यो विशेष गरी अल्काईमा पथ्य हुन्छ। जङ्गली ओल अति दोषजनक हुन्छ। निघण्टु शेषमा लेखिएको छ, सुरणे कण्डुर कन्दोर सोघाती चित्रदण्डक। सुरण, कण्डुर, कन्द, अर्सोघाती र चित्रदण्डक यी ओलका नाम हुन्। पर्याय रत्नमालामा ओल्ल कन्द सुरणश्च भनिएको छ। त्यसको अर्थ ओल्ल, कन्द र सुरण ओलका नाम हुन् भनिएको हो। राजवल्लभ निघण्टुमा लेखिएको छ, सुरणो दीपनो रुच्य कफग्नो विषदो लघु विशेषाद अर्शसाम पथ्यो ग्राम्य कन्दस्तु दोषल। यसको अर्थ हुन्छ ओल दीपनी हुन्छ, रुचिप्रद हुन्छ, कफ विकार नाशक हुन्छ, सुन्दर र पचाउन सहज हुन्छ। यो विशेष गरी अल्काईमा पथ्य हुन्छ। गाउँघरतिर हुने ओलको कन्द भने दोषकारक हुन्छ भनेर लेखिएको छ। यसको चाहिँ केलाई भन्न खोजिएको हो भन्ने कुरो यहाँ प्रष्ट छैन। सरस्वती निघण्टुले अर्शोघ्न सुरण कन्द सर्पनाली त्रिशीर्षक सुरणश्चति कथित शब्द पर्यायवाचका भनेर लेखेको छ। यसको अर्थ हुन्छ अर्शोघ्न, सुरण, कन्द, सर्पनाली, त्रिशीर्षक र सुरण यी ओलका नाम हुन्। अब भावप्रकाश निघण्टुका कुरा गरौँ। सुरण कन्द ओल च कन्दलोर सोघ्न यद्यपि सुरणो दीपनो रुच्य कषाय कण्डुकृत कटु विष्टम्बी विषदो रुच्य कफार्स कृन्तनो लघु विशेषाद अर्शसे पथ्य प्लिय गुल्म विनाशन सर्वेषां कन्दशाकानां सुरण श्रेष्ठ उच्यते। दद्रुणां कुष्ठीनां रक्त पित्तीनां न हितो हि स सन्धान योगं सम्प्राप्त सुरणो गुणवत्तर। अब यसको अर्थ हेरौँ। सुरण, कन्द, ओल, कन्दल र अर्शोघ्न ओलका नाम हुन्। ओलले पाचकाग्निलाई बाल्दछ अथवा पाचन शक्तिलाई बढाउँदछ। यो रुखो, टर्रो र शरीर चिलाउने बनाउने र पिरो हुन्छ। यसले कब्जियत गर्दछ। यो सेतो वा सफा हुन्छ। यसले रुचि जगाउँदछ तथा कफ विकार र अल्काईलाई नाश गर्दछ। पचाउन पनि यो हलुका हुन्छ। ओल विशेष गरिकन अल्काई रोगमा पथ्य हुन्छ। यसले फियोका रोग र गुल्म पनि नाश गर्दछ। सबै खालका कन्दमूल साग भनेको जमिनभित्र फल्ने गाँठा जुन हामीले खान्छौँ, तरुल, पिँडालु आदि, तिनीहरूमा सबभन्दा श्रेष्ठ भनेको ओल हो। तर दाँतका रोगी, कुष्ठका रोगी र रक्तपित्तका रोगीलाई ओल खान हुँदैन। अझ ओललाई साँधेर अचार आदि बनाउने हो भने यो अलि बढी, अझ बढी गुणकारी हुन्छ। भनेको मतलब अमिलो मिसाएर खानु भन्न खोजिएको हो। अमिलो पिरो मिसाउनु पर्ने कुरा आयो। अब मदनपाल निघण्टुका कुरा हेरौँ। सुरण कन्दल कन्दो गुदामय हरोपर बल्लकन्द सुरेन्द्र स्यात् वन्योन्यश्चित्रकन्दक। अब अर्थ भन्छु। सुरण, कन्दल, कन्द र गुदामय हर यी ओलका नाम हुन्। बल्लकन्द र सुरेन्द्र यी अर्को थरी ओलका नाम हुन्। चित्रकन्दक भनेको चाहिँ जङ्गली ओलको नाम हो। सुरणो दीपनो रुक्ष कषाय कटुकण्डुकृत विष्टम्बी विषदो रुच्य कफार्स कृन्तनो लघु नालम सुरणक रुच्यम कफवातहरम लघु अर्शसान्तो विशेषेण हितम कामाग्निदीपनम सुरणो दीपनो रुक्ष कफार्स कृन्तनो लघु तद्वत् अन्यो वज्रकन्द कफग्न पित्त रक्तकृत। ओल दीपनी हुन्छ, अर्थात् यसले पाचन शक्तिभित्र बढाउँछ, रुखो हुन्छ, टर्रो, पिरो, चिलाउने वा कोक्याउने हुन्छ, कब्जियत गराउँदछ, फैलन्छ, यो चाहिँ चाँडै शरीरमा फैलन्छ, रुचि जगाउँछ, कफ विकार र अल्काईलाई यसले कोतारेर निकाल्दछ र यो पचाउन पनि सहज हुन्छ।
यसको डाँठ रुचिप्रद तथा कफ विकार र वात विकार नाशक एवं पचाउन सहज हुन्छ। यसले अल्काई नाश गर्दछ र सहवासको चाहना बढाउँदछ। ओल दिपनी रुखो कफ र अल्काईलाई कोतरेर निकाल्ने र पचाउन सहज हुने गुणको हुन्छ। वज्रगन्धको नामले चिनिने जङ्गली ओलमा पनि यिनै गुण हुन्छन्। यो ओल कफ विकार नाशक र रक्तपित्त गराउने गुणको हुन्छ भनेर त्यसको अर्थ हुन्छ। अब राजनिघण्टुका कुरा गरौँ। कण्डुल सुर्ण कन्दी सुकन्दी स्थूल कन्दक दुर्नामारी सुवृत्तश्च बातारी कन्द सुर्ण अर्सोग्नस्तीव्र कन्दश्च कन्दार्ह कन्दवर्धन बहुकन्दो रुच्यकन्द सुरकन्दस्तु षोडश सुर्ण कटुक रुच्य दीपन पाचन कृमि कफा निलापः श्वासकाश वमना ससांहर शूलगुल्म समनो श्रदोषनोत। कण्डुल सुर्ण कन्दी सुकन्दी स्थूलकन्दक दुर्नामारी सुवृत्त बातारी कन्दसुर्ण अर्सोग्न तीव्रकन्द कन्दार्ह कन्दवर्धन बहुकन्द रुच्यकन्द र सुरकन्द गरी यी 16वटा जुन नाम छन् ओलका नाम हुन्। ओल पिरो रुचिकर दिपनी पाचनी तथा किरा कफ विकार र वात विकार नाशक हुन्छ। यसले दम खोकी वाकवाकी अल्काई शूल गुल्म र रक्त विकार नाश गर्दछ। शीतसुवर्णस्तु वन्यो वनकन्दो रण्यसुवर्णो वनज सश्वेतसुवर्णाख्य वनकन्द कण्डुलश्च सप्ताख्य श्वेतसुवर्णाख्यो सुवर्णको रुच्य कण्डु कटुष्ण कृमिनाशन गुल्मशूलादि दोषघ्न स चारो चकाहारक। शीतसुवर्ण वन्य वनकन्द अरण्य सुवर्ण वनज वनकन्द र कण्डुल यी जङ्गली ओलका नाम हुन्। यो रुचिकर हुन्छ, पिरो हुन्छ, उष्ण वीर्यको र किरानाशक हुन्छ। यसले गुल्म शूल आदि रोग र अरुचि पनि नाश गर्दछ। अब शालिग्राम निघण्टुमा लेखिएका कुरा हेरौँ। सुवर्ण कन्द ओल्लश्च कन्दलोर सोग्न इत्यपि सुवर्ण कन्द ओल्ल कन्दल र अर्सोग्न ओलका नाम हुन्। वज्रकन्द सुरेन्द्र स्याद वन्यो न्यास चित्रकन्दक वज्रकन्द सुरेन्द्र र चित्रकन्दका जङ्गली ओलका नाम हुन्। तद्वत अन्य वज्रकन्द कफग्न पित्तरक्तकृत जङ्गली ओलले कफ विकार गर्दछ तर पित्त विकार र रक्त विकार जङ्गली ओलले कफ विकार नाश गर्दछ तर पित्त विकार र रक्त विकार भने गर्दछ भनेर लेखिएको छ। अब सारङ्गधर संहिताको कुरा राख्न चाहन्छु। यसमा चाहिँ ओलले शरीरलाई छुँदा शरीर अति नै चिलाउँछ र डाहा हुन्छ। यसलाई खाने बेलामा ध्यान दिएर राम्रोसँग पकाउनु पर्दछ भनेर लेखिएको छ। यो ओलको तरकारी सबैले चाखेको भए पनि त्यसको फाइदा बेफाइदाका बारेमा अब हजुरहरूले थाहा पाउनुभयो होला। काट्नु अघि नै अथवा पखाल्नु अघि नै त्यसलाई राम्रोसँग केलाउनु पर्दछ। राम्रोसँग सफा गरेर पखालिसकेपछि अनि मात्र काट्नु पर्दछ। त्यसको चोप सकेसम्म शरीरका अन्य भागमा लाग्न दिनु हुँदैन। त्यसले अति नै चिलाउँदछ। यो मेरो अनुभव हो। थोरै अमिलो हालेर अलि धेरै बेर पकाउनु पर्दछ। यसको स्वाद झन्डै झन्डै तरुलको जस्तै, पिँडालुको जस्तै, त्यस्तै अलि बेग्लै किसिमको मिठास भएको हुन्छ। यो धेरै खान चाहिँ हुँदैन। त्यसपछि जसले खान हुँदैन भनेर माथि भनियो तिनीहरूले त झन् खानु नै भएन। यसका अन्य प्रयोग विधिहरू के कसरी अल्काईमा के कसरी यसको प्रयोग हुन्छ भन्ने कुराहरू म ओखतीको श्रृङ्खलामा बताउनेछु। हस्त अब यस भागबाट बिदा हुन चाहे। अर्को भागमा अलि समय लगाएर आँपका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।